आज त्यो पुण्य पुनित दिन हो। आज आउनु सब वितक कथामा हामी प्रवेश गरौँ। सुन्दर साथी, श्रीमद् वितकमा हामी सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको जीवन लीलालाई हामी श्रवण गरिरहेका छौँ र गुरु हरिदासजीको यो भक्तिको प्रसङ्ग हिजो हामीले श्रवण गऱ्यौँ। अब अगाडि सद्गुरु धनी श्री देवचन्द्रजी महाराज नित्यप्रति परमात्माको अत्यन्त निष्ठा शुद्धताको साथमा सेवा पूजा गर्नुहुन्छ। तब एक आसनमा बसेर ध्यान गर्नुहुन्छ। प्रसङ्गले घुङ्गरी चाहिँ हिजै खायौँ सुन्दर साथी, होइन? हाम्रो प्रसङ्ग त्यस्तै हुँदै गएको छ, हेर्नुहोस्, होइन? अस्ति हामीले एक दिन कृष्ण प्राकट्य के के थियो हजुर? देवचन्द्रजी महाराजको प्राकट्य पनि अघिल्लो दिन मनाउने भनेको त्यस्तै विभिन्न कारणले भोलिपल्ट गयो। हिजो घुङ्गरीको प्रसाद थियो, प्रसाद चाहिँ हिजो खायौँ, कथा चाहिँ आज सुन्दैछौँ। कृष्ण कन्हैया लाल की। आउनुहोस्। तब देवचन्द्रजी महाराज ध्यान अवस्थामा ब्रजमा पुग्नुहुन्छ, अखण्ड ब्रजमा। अखण्ड ब्रजमा उहाँले देख्नुहुन्छ कि यशोदा माताजी आँगनमा चरीचुल्लोको पासमा दुध चलाइराख्नु भएको थियो। सद्गुरु देवचन्द्रजी महाराज पुग्नुहुन्छ अनि माताजीलाई भन्नुहुन्छ कि माताजी, श्रीकृष्ण हुनुहुन्न? तब माताजीले भन्नुभयो कि बाबु देवचन्द्र, ओहो तिमी आयो, बहुत समयपछि तिमी आयो। भन्नुहुन्छ कृष्ण त वनमा गाई चराउनुको लागि गएका छन्। देवचन्द्रजी भन्नुहुन्छ त्यसो भए माताजी म त्यतै जान्छु कृष्णलाई भेट्नको लागि। माताजीले भित्रबाट मिठाई मगाउनु भयो र मिठाई हातमा दिनुभयो देवचन्द्रजीको। त्यो मिठाई लिएर देवचन्द्रजी महाराज पुग्नुहुन्छ अनि गएर के गर्नुहुन्छ, श्री कृष्णकै पासमा गएर सोध्नुहुन्छ कि यहाँ श्री कृष्ण को हुनुहुन्छ? कृष्ण कन्हैया लाल की। कृष्णले सोध्नुभयो कसको छोरो कृष्ण? यहाँ त जसको रूप कालो हुन्छ उसलाई कृष्ण भनिन्छ। यो बत्ती बालिदिनु होला यहाँनिर। जसको रूप कालो हुन्छ उसलाई कृष्ण भनिन्छ। यहाँ त कृष्ण त धेरै छन्, कुन चाहिँ कृष्णलाई खोज्नु भएको? तब भन्नुहुन्छ मैले नन्द बाबाको छोरो कृष्णलाई खोजेको। कृष्णजी भन्न लाग्नुभयो यहाँ त जसको पासमा 9 लाख गाई छन् उसलाई नन्द भन्ने चलन छ ब्रजमा। कुन चाहिँ नन्दको कुरो गर्नुभएको तपाईँले? जसको पासमा 18 लाख गाई छ उसलाई वृषभानु भनिन्छ, जसको पासमा 9 लाख गाई छ उसलाई नन्द बाबा भनिन्छ। कुन चाहिँ कृष्णको तपाईँ कुरा गर्दै हुनुहुन्छ? तब भन्न लाग्नुभयो मैले यशोदाको छोरो कृष्णलाई खोजेको। तब कृष्णजी भन्नुहुन्छ यशोदाको छोरो कृष्ण त म नै हो। कृष्ण कन्हैया लाल की। तब त्यहाँ वनमा घुङ्गरीको प्रसाद पाकिरहेको थियो। सखाहरू यता घुङ्गरी बनाइराख्नु भएको थियो। कृष्ण र देवचन्द्रजीको संवाद भयो। अहो देवचन्द्र, तिमीलाई याद छ पहिलोचोटि तिम्रो र मेरो मिलाप कहाँ भएको थियो? मरुभूमिमा। त्यतिखेर तिम्रो भेट भएको थियो। अहिले म तिमीलाई यो बाल स्वरूपमा तिमीलाई दर्शन दिँदैछु देवचन्द्र। बहुत पछि तिम्रो हाम्रो मिलाप भइरहेको छ। यसरी सुन्दर बातचित भइरहेको थियो। त्यो बिचमा यहाँनिर घुङ्गरी पाक्यो। घुङ्गरीको प्रसाद के गर्नुहुन्छ? अब भाग लाउने क्रममा भन्नुहुन्छ कि देवचन्द्रलाई पनि एक भाग लगाऊ भनेर कृष्णले आदेश गर्नुहुन्छ। त्यहाँ घुङ्गरीको प्रसाद एक भाग लाग्दछ। तब त्यहाँनिर त्यो भाग लिएर आउनुहुन्छ अनि देवचन्द्रजी भन्नुहुन्छ माताजीले मलाई घरबाट मिठाई पठाउनु भएको छ, त्यो मिठाई पनि बाँड्नुहुन्छ। अनि श्रीकृष्णजीले के गर्नुहुन्छ, ओहो देवचन्द्रजी लिनुहोस् यो घुङ्गरीको प्रसाद भनेर जब श्रीकृष्णले देवचन्द्रजी महाराजको हातमा दिनुहुन्छ त्यतिखेर देवचन्द्रजी महाराजको ध्यान टुट्दछ। हातमा हेर्नुहुन्छ घुङ्गरीको प्रसाद प्राप्त भयो। कृष्ण कन्हैया लाल की। बडा देवचन्द्रजी महाराज हर्षित हुनुभयो। आज मलाई साक्षात धामधनी श्री कृष्णले मलाई दोस्रोचोटि यो दर्शन दिनुभयो। या भन्नुहुन्छ कह्या श्री कृष्णजी ए बाँट देव, दियो हमको दो बाँट के, लिए उन लड़को उन्हें दो भाग जो इनके, और श्यामा सबके हिस्से दिए दोए, श्री देवचन्द्रजी आप आरोग्य फेर ध्यान से चौके सोए। लालदासजीले भन्नुहुन्छ यस प्रकारले घुङ्गरीको यो प्रसाद प्राप्त भयो। कतिपय सुन्दर साथीहरूको मनमा यो शङ्का पनि छ कि सुन्दर साथी जो हामी महाप्रसाद खान्छौँ त्यही नै घुङ्गरीको प्रसाद हो भन्ने पनि चलन छ। हेर्नुहोस्।
तर यो वास्तवमा गलत कुरो हो। महाप्रसाद भनेको तीर्थमा बनेको प्रसाद हो। हामी प्रत्येक दिन महाप्रसाद ग्रहण किन गर्छौँ त भन्दा तीर्थको सम्झना गर्दै, तीर्थलाई याद गर्दै। हाम्रा आराध्य पुरीहरू छन् होइन, नौतनपुरी छ, महामङ्गलपुरी छ, अनि पद्मावतीपुरी धाम पन्नाजी छ, मुक्तिपीठ छ। यसरी हामी तिनै पुरीको सम्झना गर्दै तीर्थको याद स्वरूप हामी के गर्छौँ, महाप्रसादलाई ग्रहण गर्छौँ। यो देवचन्द्रजी महाराजलाई दोस्रो चोटिको दर्शन थियो। यस प्रकारले यहाँ देवचन्द्रजी महाराजले सबैलाई यो घोङ्गरीको प्रसाद बाँड्नुभयो। प्रसाद एक्लै खानु हुँदैन, प्रसाद बाँडेर खानु पर्दछ। सबैलाई यो प्रसादको सौभाग्य प्राप्त भयो र दोस्रो चोटि देवचन्द्रजी महाराजलाई श्रीकृष्णको दर्शन प्राप्त भयो। अब अगाडिको प्रसङ्गमा जाउँ सुन्दर साथी। लालदासजी भन्नुहुन्छ, अब यहाँ से आए बीच हालार देश, तहाँ नौतनपुरी मिले बहुत जम्मा भए घेस। अब हालार देश अर्थात् नौतनपुरी सौराष्ट्र भनेर नै चिनिन्छ। हिजोको प्रसङ्गमा हजुरले सुन्नुभयो कि नित्यप्रति गुरु हरिदासजी सद्गुरुको चरण समाउनको लागि जानुहुन्थ्यो। यो लोक निन्दित कार्य हुन्छ भनेर देवचन्द्रजी महाराजले विचार गर्नुभयो कि अब यहाँ बस्न ठिक छैन। तब उहाँहरू हालार देश अर्थात् नौतनपुरी नवानगर जामनगरमा आउनुहुन्छ। यसको पनि कहानी छ। नवानगर किन भयो त भन्दाखेरि जब भगवान श्री कृष्णजी यह लीलालाई पुरा गरेर जब स्वधाम जाँदै हुनुहुन्थ्यो त्यतिखेर अर्जुनजी पनि साथमा हुनुहुन्थ्यो। अर्जुनलाई भन्नुहुन्छ कि हे अर्जुन, यी रानीहरूको कुनै कसुर छैन। यदुवंशीहरू मदिरा पिएर लत भएर उनीहरू युद्ध गरेर एक आपसमा समाप्त हुन्छ। तब भगवान कृष्णजी दारुक सारथीलाई लिएर प्रभास पाटन तीर्थमा जानुहुन्छ र भालका तीर्थमा गएर उहाँले उद्धव आदिलाई उपदेश दिएर स्वधाम जानुहुन्छ। त्योभन्दा पूर्व अर्जुनलाई भन्नुहुन्छ कि अर्जुन, कि यी रानीहरूको कुनै दोष छैन, यी रानीहरूलाई डुब्न नदिनु, म गइसके पछाडि यो द्वारका डुब्नेछ, यसकारणले यी रानीहरूलाई कुनै एउटा सुरक्षित ठाउँमा लगेर राख्नु भन्नुभएको थियो। अर्जुनले के गर्नुभयो, ती 16,108 रानीहरूलाई लिएर आएर नयाँ एउटा नगर बसाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि जामनगरलाई नवानगर भनेर पनि चिनिन्छ अनि छोटी काशीले पनि चिनिन्छ। छोटी काशी किन त भन्दाखेरि त्यहाँ बहुत मन्दिरहरू छन्। हजुरहरू जामनगर जानुभएको छ भने त्यहाँनिर नजिक नजिक आसपास आसपासमै त्यहाँनिर मन्दिरहरू छन्। धेरै मन्दिरहरू भएको कारणले गर्दाखेरि जामनगरलाई छोटी काशी पनि भनिन्छ। त्यति मात्रै होइन सुन्दर साथी, जामनगर पनि भनिन्छ। जुन जाम रावल नाम गरेका राजाले आएर त्यहाँ शासन गरेको भएको कारणले गर्दाखेरि त्यो स्थानको नाम नवानगरबाट पछि जामनगर भएको हो। यसमा पनि देवचन्द्र प्राणनाथजी महाराजले, सद्गुरु महाराजले यसको नाम नौतनपुरी भनेर राखिदिनु भयो। नवतनको अर्थ हुन्छ नव अर्थात् नयाँ, तन अर्थात् शरीर। जहाँ आएपछि नवतन अर्थात् त्यो नयाँ तन श्रीकृष्णको प्रत्यक्ष दर्शन प्राप्त भयो। यस कारणले त्यो धामको नाम नै नवतनपुरी भनेर पनि राखियो। यो पनि चलन छ। र नौतनपुरीमा सद्गुरु देवचन्द्रजी महाराज आउनुहुन्छ अनि उहाँहरू आएर जुन घरमा बस्नुभयो त्यो घरलाई आज पनि राज मन्दिर भनेर हामी चिन्दछौँ, जहाँ सद्गुरु देवचन्द्रजी बस्नुभयो। प्रसङ्ग एउटा बहुत मिठो आउँदछ। एक दिन मतुमेताजीले भन्नुभयो कि बाबु, लेखपालको काम गर्नुहुन्थ्यो जाम रावलकोमा। एक दिन भन्नुभयो, बाबु म केही कामले कहीँ बाहिर जाँदैछु, केही दरबारमा काम आयो भने तिमी गएर लेखापढी गरिदिनु भन्नुहुन्छ। र सद्गुरु देवचन्द्रजीलाई यो काम सौँपेर जानुहुन्छ। अनि दरबारमा काम पर्यो, त्यहाँ जाम रावलले पठाए, त्यहाँनिर दुई चौकीदारहरूलाई पठाए। बिहानको समय त्यो ब्रह्म मुहुर्तको समयमा सद्गुरु देवचन्द्रजी महाराज शुद्ध चित्त भएर परमात्माको प्रभाती गाइराख्नु भएको थियो, उठापन गाइरहनु भएको भन्दै हुनुहुन्थ्यो, उठो रे प्यारे पियो नवल बिलासे, प्रात भयो चित रूप प्रकाशे, हो प्रात भयो चित भयो चित रूप प्रकाशे, प्रात भयो चित रूप प्रकाशे। बडा मिठो रागमा परमात्मालाई उठाउँदै हुनुहुन्थ्यो देवचन्द्रजी। अनि ती दुई चौकीदारहरू आएर हेर्छन् देवचन्द्रजी बडा प्रेममा भावमा डुबेर गाइराख्नु भएको छ। उनीहरूलाई लाग्यो सेवा पूजाको समयमा यो विघ्न गर्नु ठिक होइन, उहाँहरू बाहिर बसेर हेरिराख्नु भयो। तब सेवा पूजा सकियो, देवचन्द्रजीलाई गएर भन्नुभयो, आहा तपाईँ त बहुत मिठो ढङ्गले गाउनु हुँदो रहेछ, परमात्मालाई बडा राम्रोसँग खुसी बनाउनु हुँदो रहेछ, केही काम विशेषले हामी आएका छौँ, हिँड्नुहोस् दरबारमा भन्नुभयो। जान्नुभयो, जाम रावलले सोधे कि देव आज किन ढिलो आएको, के कारण पर्यो त्यस्तो भन्दा भन्न लाग्नुभयो, देवचन्द्रजी बडा मिठो रागमा बिहान प्रभाती गाउँदै हुनुहुँदो रहेछ, परमात्माको सेवा पूजा गर्दै हुनुहुँदो रहेछ, अनि हामीलाई लाग्यो उहाँको सेवामा डिस्टर्ब गर्नु हुँदैन, यस कारणले पर्खाइमा ढिलो भयो भन्नुहुन्छ, प्रतीक्षामा ढिलो भयो भन्नुहुन्छ। तब जाम रावलले भन्न लागे कि ओहो देवचन्द्र, तिमी त्यति मिठो गाउँछौ, त्यसो भए मलाई एक दुई पङ्क्ति गाएर सुनाउ न भनेर भन्नुभयो देवचन्द्रलाई। तब देवचन्द्रजी महाराजले भन्नुभयो कि राजा, यसको लागि म क्षमा चाहन्छु, किन त भन्दाखेरि म भजन गाउँछु तर मेरो परमात्मालाई खुसी बनाउनको लागि, दुनियाँमा राजा महाराजालाई खुसी बनाउनको लागि म भजन गाउँदिनँ, म भजन गाउँछु मेरो परमात्मालाई रिझाउनको लागि, मेरो परमात्मालाई खुसी बनाउनको लागि, म परमात्माको साक्षात्कार हुनको लागि भजन गाउँछु। भले तपाईँ हामीमा रागको ज्ञान छैन, तर अनुराग भए पनि हामी परमात्मालाई भावले याद गर्छौँ भने त्यो अनुरागले परमात्मालाई राम्रो लाग्छ। सुन्दर साथी, सङ्गीतको हामीलाई ज्ञान छैन तर पनि हामीभित्र भाव छ भने परमात्मा त्यसमै खुसी हुनुहुन्छ। हेर्नुहोस्, परमात्मालाई रिझाउनको लागि, भजन गाउनको लागि रागै जान्नु पर्दैन, सङ्गीतै जान्नु पर्दैन, अनुरागै भए पनि पुग्छ। हेर्नुहोस्, तब देवचन्द्रजी महाराजले भन्नुभयो, यसरी म राजा महाराजलाई खुसी बनाउनको लागि भजन गाउँदिनँ। त्यो दिनदेखि देवचन्द्रजीले सङ्कल्प गर्नुभयो, पिताजीले मलाई जतिसुकै काम लगाए पनि अबदेखि म यो मायाको काममा जाँदिनँ भनेर उहाँले विचार गर्नुहुन्छ। र देवचन्द्रजी महाराजको दुई सन्तानहरू, जुन बिहारीजी सुपुत्र हुनुभयो अनि जमुनाबाई उहाँकी छोरी जन्मिनु भयो। यो प्रकारले लीला चलिरहेको छ। अनि देवचन्द्रजी महाराज त्यहाँ आएर के गर्नुहुन्छ, कथा सुन्नको लागि श्यामजीको मन्दिरमा जानुहुन्छ। श्यामजी के मन्दिर में कथा कहे कान्जी भट्ट। कान्जी भट्ट नाम गरेका एकजना विद्वान, भागवतका प्रकाण्ड विद्वान त्यहाँ कथा गर्नुहुन्छ। सद्गुरु देवचन्द्रजी महाराज विचार गर्नुहुन्छ कि श्रीमद् भागवत सुन्नको लागि जानुहुन्छ अनि गएर अत्यन्त निष्ठासँग एक आसनमा बसेर ध्यानपूर्वक उहाँ कथा सुन्नुहुन्छ। यो श्रवणको एउटा यो नियमलाई देखेर गुरुजी पनि बडा प्रसन्न हुनुभयो। कोही विद्यार्थी अत्यन्त ध्यान दिएर पढ्छ भने गुरुको अति प्यारो हुन्छ, हैन? त्यसैगरी कोही श्रोताहरू पनि कथा अत्यन्त ध्यानपूर्वक सुन्नुहुन्छ भने त्यो मान्छे आएन भने खल्लो लाग्छ, कृष्ण कन्हैयालाल कि उहाँ आउनु भएन भने जस्तो हामीलाई महसुस हुन्छ सुन्दर साथी। तब देवचन्द्रजी महाराजको यो हो एउटा भाव थियो, निष्ठासँग उहाँ कथा सुन्नुहुन्थ्यो अनि एउटा आसनमा बसेर उहाँ कथा सुन्नुहुन्थ्यो। अनि जुन कुरो उहाँ सुन्नुहुन्थ्यो त्यो कुरोलाई के गर्नुहुन्थ्यो, त्यसलाई पहिला त श्रवण सुन्नुहुन्थ्यो त्यसलाई, अनि मनन गर्नुहुन्थ्यो। मनन मात्रै होइन, त्यसलाई निधिध्यासन पनि, अर्थात् त्यो कुरालाई आफ्नो व्यवहारमा उतार्ने कोसिस गर्नुहुन्थ्यो। कृष्ण कन्हैयालाल की। यहाँ हाम्रो गुरुजीहरू महाराजजीहरू आएर के भन्नुहुन्छ त भन्दाखेरि कथा सुनेर मात्रै हुँदैन, त्यो चिजलाई के गर्नुपर्छ, भित्र उतार्नु पर्दछ, जीवनमा उतार्नु पर्दछ। गुजरातीमा एउटा बहुत मिठो कहावत आउँछ सुन्दर साथी, के सुनी सुनिने फुट्या कान तो बिना आया ब्रह्म ज्ञान। कृष्ण कन्हैयालाल की। आजसम्म कतैचोटि हामीले वितक श्रवण गऱ्यौँ, त्यो वितक भने हामी भित्र बस्न सकेन।
यसकारणले हामीलाई वितक सिकाउनु हुने गुरुजीले भन्नुहुन्थ्यो कि तपाईँ हामी यहाँ कथामा आएर बसेका छौँ, यो ठुलो कुरो होइन, तपाईँ हामीभित्र कथा कति बस्छ त्यो चाहिँ ठुलो कुरो हो। कृष्ण कन्हैयालाल की। यहाँ बस्नुभएको छ, शरीर त यहाँ होला तर मन अन्त भयो भने त्यो कथाभित्र बस्दैन। मन पनि यहीँ हुनु पर्यो, चित्त पनि यहीँ हुनु पर्यो। त्यसकारणले त प्राणनाथजी के भन्नुहुन्छ, चर्चा सुणजो दिनने रात आपन ने त्रुठा श्री प्राणनाथ। यो चर्चा अरू कसैको होइन, तपाईँ हाम्रो चर्चा हो। कथा अरूको हुन्छ, चर्चा आफ्नो हुन्छ। भन्नुहुन्छ कि चर्चा रात दिन श्रवण गर्नुहोस्। आपन ने त्रुठा श्री प्राणनाथ, प्राणनाथजीले हामीलाई त्यो कृपा बरसाउनु भएको छ। यो श्रवणको अत्यन्त विधि थियो। त देवचन्द्रजी महाराज जबसम्म आउनुहुन्न थियो तबसम्म भट्टजीले पनि के गर्नुहुन्थ्यो, भागवत उच्चारण गर्नुहुन्न थियो। अनि अरू श्रोताहरू आएर बस्नुहुन्थ्यो। अनि के भट्टजी के गर्नुहुन्थ्यो त भन्दाखेरि लौकिक कुराहरू गर्नुहुन्थ्यो। ठिकै छ, घर परिवार ठिकै छ, व्यापार धन्दा ठिकै छ, राम्रै चल्दैछ भनेर यस्तै संसारका दुनियाँदारी कुरामा भुल्याएर बस्नुहुन्थ्यो। अनि जब देवचन्द्रजी आउनुहुन्थ्यो अनि मात्रै भागवतको किताब खोल्नुहुन्थ्यो। कृष्ण कन्हैयालालको एकचोटि सबैले भनौँ, प्राणनाथ प्यारेको। तब त्यहाँका साहु चौधरीहरूले के भन्न थाले भने, तपाईँ यी देवचन्द्रजीसँग छुट्टै तपाईँ केही अलिकति लेनदेनको हिसाब किताब छ कि क्या तपाईँ? कृष्ण कन्हैयालालको। भट्टजी भन्नुहुन्छ, यी बिचरा गरिब भाइ देवचन्द्रले मलाई के दिन सक्ला, यिनीसँग केही छैन, बरु तिमीहरू धनी छौ, दियो भने बरु तिमीहरूले दिन सक्छौ, म त यति मात्रै हो कि उनको जुन श्रवणको एउटा निष्ठा छ त्यो निष्ठालाई देखेर, किनभने हिजोको प्रसङ्गमा के भयो आज उहाँलाई थाहा हुन्थ्यो, आजभन्दा एक महिना पहिला कथा के भयो त्यो पनि थाहा हुन्थ्यो होइन। हामी त अहिले एकछिन पहिला भनेको कुरो एकछिन पछि सोध्यौँ भने खोइ के हो खोइ के हो, यताउता टालोटुलो हेर्न थाल्छौँ होइन। हामी त बिर्सिन्छौँ, हाम्रो भुलेर जाने होइन। 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, भुलेर जान्छौँ हामीहरू त। तर देवचन्द्रजीको त्यस्तो होइन, अत्यन्त ध्यानपूर्वक कथा सुन्नुहुन्थ्यो। एकाग्रता केलाई भनिन्छ त भन्दाखेरि मनको कन्सन्ट्रेसन, मनको एकदम ध्यानपूर्वक हामीहरू बस्छौँ। यो कथा मेरो हो, यो कथा मेरै हुँदैछ, मेरै आत्मचर्चा हो भनेर जब तपाईँ हामी कथा सुन्नको लागि बस्छौँ नि सुन्दर साथी, अनि त्यो कथा हामीभित्र बस्दछ। हेर्नुहोस्, तब यहाँ भट्टजीले भन्नुभयो, त्यस्तो कुनै लेनदेनको हिसाब किताब होइन भाइ हो, उनको श्रवणको एउटा निष्ठालाई देखेर म उनी आएपछि कथा सुरु गर्छु। अब यहाँ लालदासजी महाराज भन्नुहुन्छ, छिद्रको ढुँडत रहे रहे बाहर दृष्ट अहंकार, मार्ग गो पावे नहीं रहे रब्दको तयार। अब त देवचन्द्रजीले कहाँ गल्ती गर्छ, यसलाई कहाँनिर चाहिँ पक्र्यौँ भनेर देवचन्द्रको छिद्र खोज्न थाले ती साहुकारहरू। कथा सुन्दाखेरि मैले त्यस कारणले पहिलो दिन पनि भनेको थिएँ कि कथा सुन्दाखेरि बिल्कुल खाली भएर सुन्नुपर्छ। हेर्नुहोस्, हामी ज्ञान म त जान्ने छु, मैले पढेको छु वितक, त्यस्तो खालको अभिमान दम्म लिएर हजुर तपाईँ हामी कथा सुन्नको लागि यहाँ बस्यौँ भने सुन्दर साथी त्यो कथा कहिले पनि हामीभित्र आउँदैन। हामी अत्यन्त खाली, म खाली छु, मेरो भाँडो खाली छ, म यहाँ आएर त्यसलाई म भर्नेछु भनेर रित्तो गाग्री बोकेर गइयो भने त्यहाँ पानी भर्न मिल्छ, तर भरी गाग्री बोकेर गइयो भने त्यहाँ पानी भर्न मिल्दैन सुन्दर साथी। त्यो कारणले किन त भन्दाखेरि वितक श्रवण गर्न जाँदाखेरि हामी बिल्कुल खाली, केही छैन मसँग, म रित्तो छु भन्ने भावनाले तपाईँ हामीले कथा सुन्यौँ भने त्यो कथा हामीभित्र बस्दछ। तब यहाँनिर भन्न लाग्नुभयो, यो देवचन्द्रले कहाँ चाहिँ गल्ती गर्ला? कोही सन्तले भनेका छन्, जो तोको काँटा बोए ताए बोए तो फूल, तोको फुलको फूल हे वाको हे त्रिशूल। हामी कोही व्यक्तिको अवगुण पहिला हामी के गर्छौँ, व्यक्तिको गुणलाई भन्दा ज्यादा अवगुणलाई चाहिँ के गर्छौँ त भन्दाखेरि पहिला हामी खोज्दछौँ।
प्राणनाथजी महाराज के भन्नुहुन्छ? अवगुण काढे गुण ग्रहिए हारे से खोइ त भन्नुभएको। कृष्ण कन्हैया लाल की। अवगुण काढे गुण ग्रहे, कसैको अवगुण छ भने त्यसलाई निकालिदिनुहोस्, त्यो अवगुणलाई ग्रहण नगर्नुहोस्। राम्रो कुरो छ भने त्यसलाई ग्रहण गर्दा भयो। हामी त पहिला के गर्छौँ भने नराम्रो कुरो छ भने पहिला त्यसलाई चाहिँ हामी लिन्छौँ, होइन? राम्रो कुरो त बादमा। यहाँ भन्नुहुन्छ कोही तपाईँ हिँड्ने बाटोमा कसैले काँडो बिछ्याउँछ भने उसको बाटोमा हामीहरू फुल बनिदिन सक्नुपर्दछ, होइन? तोको फुलको फुल है वाको है त्रिशूल। अन्तिममा जसले फुल बिछ्याउँछ उसलाई फुलै मिल्छ, जसले काँडो बिछ्याउँछ उसलाई अन्तिममा काँडै प्राप्त हुन्छ। त्यसकारणले प्राणनाथजी भन्नुहुन्छ, कोही देत कसला तुमको तुम भला चाहियो तिन, सुरत धाम किन छोडिए सुरत पछि फिराओ जिन। प्राणनाथजी भन्नुहुन्छ यदि कसैले तपाईँलाई दुःख दिने भावनाले हेर्छ भने पनि के त तुम भला चाहियो तिन, उसको तपाईँ राम्रै सोचिदिनुहोस्। कोही व्यक्तिले तपाईँको अवगुण गाउँछ भने के त सन्त कबीरदासले के भन्नुहुन्छ? हो निन्दक नेहेडे राखिए आँगन कुटी छवाए, बिन पानी बिन साबुन निर्मल होए काय। हुन त जीवनमा शत्रु बनाउनु हुँदैन, जान अन्जानमा कहिलेकाहीँ तपाईँ हाम्रो शत्रु भयो भने त्यसलाई के गर्नुपर्छ अरे? आँगन कुटी छवाए नजिकै घर नजिकै त्यसलाई आइज बस भन्नुपर्छ। सक्छौँ? त्यो मान्छे देख्यो भने पनि आज मेरो दिन खराब भयो भनेर हामी त तर्की तर्की हिँड्छौँ। आज मेरो किन बिग्रियो भनेको त त्यसलाई देखाएको थिएँ मैले भन्छौँ हामी त। कृष्ण कन्हैया लाल की। तब सन्त कबीरदासजीले भन्नुहुन्छ, निन्दक नेहडे राखे आँगन कुटी छवाए, बिन पानी बिन साबुन निर्मल होएका। जो तपाईँलाई शत्रु भावले हेर्छ त्यो मान्छेले के गर्छ भने अनि तपाईँलाई देख्ने बित्तिकै दुईटा कुरा काटिहाल्छ हेर्नुहोस्। अनि फेरि भोलिपल्ट देख्छ, फेरि अर्को दुईटा कुरा काट्छ, पर्सि अर्को कुरा काट्छ। अब काट्दा काट्दै काट्दा काट्दै तपाईँको भित्रको पाप चाहिँ सबै के हुन्छ, सफा हुन्छ। अनि तपाईँको भित्रको जो सब जति अवगुण छ नि त्यो अवगुण चाहिँ उसले धारण गर्छ। कृष्ण कन्हैया लाल की। त्यस कारणले कसैको निन्दा पनि ठिक होइन, ज्यादा स्तुति पनि ठिक होइन। हेर्नुहोस्, यो क्षमा दिन सक्नु पनि हामीभित्र एउटा त्यो गुण हुनुपर्दछ। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ नि, जो येशू ख्रिस्ट हुनुहुन्छ नि, येशू ख्रिस्टलाई क्रसमा टाँगेर के गरे? किला ठोकेर उनलाई मारिदिए, छातीमा हातमा किला ठोके। ठोक्ने बेलामा उनले के भने भने, हे खुदा, हे परमात्मा, यी व्यक्तिहरूलाई माफी दिनु, किनभने यिनीहरू अन्जान छन्, यिनीहरूलाई थाहा छैन। तपाईँले भागवतमा सुन्नुभएको छ नि, जसले भक्त प्रहलादलाई जसले हात्तीले कुल्च्याएर मार्न खोजे, कहिले होलिकाको माध्यम बनाएर डढाएर मार्न खोजे, कहिले सर्पको उसमा फ्याँकिदिए, कहिले नदीमा खसालेर मार्न खोजे, त्यस्तो गर्ने पिताजीलाई पनि पछि के भन्नुहुन्छ? जो नरसिंह रूप धारण गरेर आउनुभएको भगवान्ले के माग्छ भक्त प्रहलाद भनेर भन्दाखेरि के माग्नुभयो भक्त प्रहलादले? भन्नुभयो कि प्रभु मेरो पिताजीलाई गति दिनुहोस्, मेरो पिताजीलाई मोक्ष दिनुहोस् भनेर माग्नुभयो। हेर्नुहोस्, कोही तपाईँको नराम्रो सोच्छ भने उसको पनि राम्रै होस् भनेर चाहन सक्ने हाम्रो भित्र त्यो क्षमता हुनुपर्दछ। सुन्दर साथी, कृष्ण कन्हैया लाल की। कोही व्यक्तिले आएर हामीलाई पाखुरा सुर्क्यो भने हामी त दुई चार मुक्काहरू थपेर दिने खालको चाहिँ छ होइन। पहिला आफूभित्रको अवगुणलाई चाहिँ कम हेर्छौँ, अर्काको अवगुण चाहिँ ज्यादा हामी देख्छौँ। नेपालीमा उखान छ नि, के भनिन्छ एउटा, आफ्नो आङको जुम्रा नदेख्ने अर्काको आङको भैँसी देख्ने हाम्रो दृष्टि छ। कृष्ण के भन्छन् हजुर? उल्टो चाहिँ भयो। आफ्नो आङको चाहिँ के अरे भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने हाम्रो चलन छ। कृष्ण कन्हैया लाल की।
एउटा कहानी मलाई बहुत मिठो लाग्छ, हजुरहरूलाई सुनाउँछु म। एकचोटि यो आर्मीको पिटी खेल्ने हुन्छ नि, एक्सर्साइज हुन्छ नि, बडा तगडासँग त्यहाँनिर खेल्दै थियो। अनि हाकिम साहबले भनेछ, ए तेरो टाँक खुस्केछ ला त भनेछ। अनि त्यो खेल्ने जुन सिपाही थियो त्यो चाहिँ खुर्र दौडेर गएर हाकिम साहबको चेन लगाइदिएछ अरे। कृष्ण कन्हैया लालले केही बुझ्नुभयो नि होइन? आफ्नो चेन खुस्केको थाहा नपाउने अर्काको टाक खुस्केको देख्ने हाम्रो समाज छ होइन? तपाईँ हाम्रो दृष्टि त्यस्तो खालको छ। प्राणनाथजी महाराजले हामीलाई भन्नुभयो, कोही देत कसला तुमको तुम भला चाहियो तिन, भले अवगुण छोडो खोजुन्। अब अवगुण खोजिरहेका थिए देवचन्द्रजी महाराजको एउटा सानो के नियम थियो भने उहाँ एकादशीको दिन अन्न ग्रहण गर्नुहुन्थ्यो, तर द्वादशीको दिन भने उहाँ निराहार व्रत बस्नुहुन्थ्यो। यो अवगुणलाई उनीहरूले भेटाए। तपाईहरुलाई थाहा छ वैष्णव समाजमा एकादशीको दिनमा अन्न खानु भनेको बोर खानु समान मानिन्छ। हेर्नुहोस्, तब देवचन्द्रजीको यो नियम थियो। किन त भने द्वादशीको दिन जो थियो व्यासजी महाराज, सुतजी महाराजको धामगमनको दिन हो। आज पनि भागवतको जुन वृन्दावनमा अहिले जहाँ भागवतको जुन गुरुकुल छ, गुरुकुलमा द्वादशीको दिन अहिले पनि भागवत पढाइ हुँदैन सुन्दर साथी, किनभने त्यो दिन सुतजी महाराजको धामगमनको दिन भएको कारणले गर्दाखेरि। तब यहाँ अवगुण खोज्दै थिए देवचन्द्रजीको एउटा त्यो भेटाइहाले। अनि अब आएर भन्न लागे, सो भागवत द्वादशीको तुम नै बाँचत, मै तब आकारको आहार न देवत। आएर भट्टजीलाई भन्न लागे, गुरुजी गुरुजी तपाईँ के देवचन्द्रजीलाई यस्तै सिकाउनुहुन्छ कि के हो? एकादशीको दिन चाहिँ भोजन ग्रहण गर्नु, द्वादशीको दिन चाहिँ निराहार व्रत बस्नु भनेर सिकाउनुहुन्छ कि क्या हो? तब भट्टजीले भन्नुभयो, मलाई लाग्छ देवचन्द्रजीले पक्कै गर्दैनन् यो। यदि गरेछन् भने पनि उनको विचार महान छ, उनको सोच ठुलो छ, केही न केही सोचेर बुझेर सम्झेर मात्रै गरेका हुनुपर्छ। अब देवचन्द्रजी नआइकन यो कुरो त थाहा हुँदैन। तब त्यत्तिकैमा देवचन्द्रजी महाराज पनि आइपुग्नुभयो। अनि भट्टजीले भन्न लाग्नुभयो कि देवचन्द्र, के तिमी त्यसो गर्छौ? एकादशीको दिन भोजन ग्रहण गर्ने, अन्न खाने, द्वादशीको दिन व्रत बस्ने यो गर्छौ? त भन्दा देवचन्द्रजीले भन्नुभयो, गुरुजी तपाईँले जो सुन्नुभयो बिल्कुल सत्य सुन्नुभयो हो, म त्यसै गर्छु। किन? अब चौधरीहरू भन्न लागे, के छ के छ भन्नुहोस् तपाईँ, यसको रहस्य के छ, कहाँ लेखेको छ, कुन चाहिँ शास्त्रमा लेखेको छ एकादशीको दिन अन्न ग्रहण गर्नु भनेर सोध्न थाले। तब देवचन्द्रजी महाराजले भन्नुभयो कि गुरुदेव, मैले कुनै शास्त्रको कुरोले त होइन, तर मैले एउटा सानो एउटा नियम बनाएको छु कथा सुन्ने। कस्तो नियम त भन्दाखेरि जुन दिन मेरो शरीरलाई खुराक, आत्मालाई खुराक मिल्छ त्यो दिन म शरीरलाई नै खुराक दिने गर्छु, अनि जुन दिन आत्माको खुराक मिल्दैन त्यो दिन म शरीरलाई नै खुराक दिने गर्दिनँ। किनभने एकादशीको दिन त भागवतको कथा हुन्छ, भागवतको कथा अर्थात् आत्माको खुराक मलाई प्राप्त भयो, त्यो दिन शरीरलाई नै म खुराक दिन्छु। अनि जुन दिन द्वादशीको दिन भागवतको कथा हुँदैन त्यो दिन म शरीरलाई पनि म खुराक दिन्न। बस मेरो एउटा सानो यति छोटो नियम मात्रै हो। कृष्ण कन्हैया लाल की। तब यहाँ लालदासजी भन्नुहुन्छ, एकादशीको लेत प्रसाद ताको भेद इतना जानत, कोट एकादशी एक शीत के तुल्य न आवत। तपाईहरू कतिजना पुग्नु भएको छ? रामेश्वर पुग्नु भएको छ? रामेश्वर पुग्नु भएको छ कि छैन? अहिलेसम्म कोही पनि पुग्नु भएको छैन? कृष्ण कन्हैया लाल की। रामेश्वरमा तपाईहरू जानुभयो भने एकादशीको दिनमा पनि त्यहाँनिर भातको भोग लाग्छ भगवानलाई। अनि त्यो भातको प्रसाद पाउनको लागि कैयौँ भक्तहरू लुछाचुँडी गरेर त्यहाँनिर भागदौड गर्नुहुन्छ। कुनै समय तपाईहरू त्यहाँनिर पुग्नुभयो भने थाहा पाउनुहुनेछ सुन्दर साथी। किन त भन्दाखेरि जगन्नाथपुरीमा, रामेश्वर जगन्नाथपुरी होइन त, यहाँ देवचन्द्रजी भन्नुहुन्छ, पार ब्रह्म लीला रसका एजो ग्रन्थ श्री भागवत, तिनको सुन के स्वर्गका ये सब साधना करत। भागवत त यस्तो दिव्य ग्रन्थ हो कि जसको श्रवणले के त एउटा देवचन्द्रजी महाराजलाई पनि एउटा के त भन्दाखेरि मार्ग मिल्यो। अक्षराती दामधनले आएर दर्शन दिनुभयो। यो त प्रत्यक्ष के त भन्दा कृष्णलाई प्रकट गराउनेवाला यस्तो दिव्य ग्रन्थ हो श्रीमद् भागवत। तिनको सुनके ये सब स्वर्गका साधन करता। भागवतलाई सुन्छन् अनि लक्ष्य चाहिँ स्वर्गको लिन्छन्। भागवतले त के भनेको छ त भन्दाखेरि लक्ष्य चाहिँ परमधामको संकेतको रूपमा बताएको छ, तर भागवत सुन्छन् त्यसलाई हृदयङ्गम चाहिँ कमै गर्ने हाम्रो चलन छ। एकादशी महात्म्यमा के भनेर लेखिएको छ भने मदव्रतम ए प्रकुर्वन्ति तेपि कालरन्ते शुच हरिप्रसाद महात्म्यत हरिम यास्यन्ति नान्यथा। एकादशीको महात्म्यमा के भनेर लेखिएको छ भने एकादशी देवी भन्नुहुन्छ कि जो भक्त एकादशीको व्रत लिनुहुन्छ, ध्यान दिएर सुन्नु होला है, जो व्रत एकादशीको व्रत लिनुहुन्छ कालान्तरमा त्यो व्रतको प्रतापले गर्दाखेरि उनलाई कृष्णको एक सितो जुठो प्रसाद प्राप्त हुन्छ भनेर एकादशीले भन्नुभएको छ। स्वयं एकादशी के भन्नुहुन्छ त भन्दाखेरि जसले एकादशीको व्रत बस्छ उसलाई कालान्तरमा समय बित्दै जाँदाखेरि निकैचोटि ऊ एकादशीको व्रत बस्छ भने, कयौँचोटि ऊ बस्छ भने अन्तिममा उसलाई के हुन्छ, कृष्णको चरण प्राप्ति हुन्छ, कृष्णको भक्ति प्राप्त हुन्छ भनेर एकादशी महात्म्यमा लेखिएको छ। अब भन्नुहोस्, भगवानलाई भोग लगाएर खाएको एक छिटो एक सितो प्रसाद जुन हुन्छ त्यो प्रसाद करोडौँ एकादशीको भन्दा महत्त्वपूर्ण छ। हेर्नुहोस्, करोडौँ एकादशी व्रत बस्नु र भगवानलाई भोग लगाएर एक सितो जुठो प्रसाद अन्न ग्रहण गर्नु, त्यो एक सितो जुठो त्यसको महत्त्व छ। किनभने स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि भगवानको जुठो पाउनको लागि काग र माछो भएर आउनुभएको थियो। कृष्ण कन्हैया लाल की।